ल है हजुरसे, आज चाहिँ कागती र यो हरियो खोर्सानी मिसाएर यस्तो मिठो अचार बनाउनु पर्यो भनेको। ल, 6-7 चोटि राम्रो हातले माडी माडी धुनुपर्छ। नोरी खप्मा पो भन्छ लिम्बू भाषाबाट। ल, अहिले चाहिँ पानी तारेको हो। अब चाहिँ मसिनो काट्ने हो। आल्लो चाहिँ चिउक चिउकपा हेगुङलो अब आल्लो। ल, खोर्सानी चाहिँ राम्रो धोएर मसिनो काटेको, टुप्पा र फेद काटेर फालेको। अनि यहाँ ओलिभ ओइल खराएको, अनि यहाँ तोरी अनि सोप कलौँजी लाउने हो। ल, यसरी तेलमा रातो रातो हुने गरी डढाउने। ल, यसरी चलाउने हो। अब यतिको भएपछि यो खोर्सानी लाउने हो। ल, मजाले चलाउने एकछिन। खम्मा बो नोरी। ल, कागती पनि मसिनो काटेको, चिउकचिउकपा खक्तुङबा केसुकपा सिङसे। कागतीलाई केसुकपा सिङसे भन्छ लिम्बू भाषा याक्थुङबा पानलाम। अब इङ्ग्लिसमा चाहिँ लेमन सावर भन्छ अमिलोलाई। ल, अब चाहिँ ज्वानो पनि लाउने हो। अनि यो ज्वानो लगाएर खायो भने चाहिँ डायबिटिक्स या मधुमेह भन्छ इङ्ग्लिसमा। नेपालीमा मधुमेह भन्छ भने इङ्ग्लिसमा डायबिटिक्सको दबाई पनि हुन्छ। अनि ग्यास्ट्रिक पनि हुँदैन र ब्लड प्रेसर हाई हुनेले खायो भने ब्लड प्रेसर पनि लो गर्छ अरे भन्छ। ल, ग्यास्ट्रिकको पनि दबाई। अब लिम्बू याक्थुङबा पानलाम चाहिँ दबाईलाई सिदा भन्छ, अब इङ्ग्लिसमा मेडिसिन भन्दो रहेछ। ल, अब चाहिँ मोटामोटी भएको हो। अब केसुकपा कागती लेमन अब चाहिँ लाउने हो। ल, घिउ नभए यसरी बटर पनि लाउने हो, भुँडी दुख्दैन यसरी लायो भने। याक्थुङबा पानलाम सापो मेडुक्नेन भन्छ, तर भुँडी दुख्दैन भन्छ। अब इङ्ग्लिसमा त के भन्छ, not stomach pain भन्छ कि के भन्छ। अब इङ्ग्लिस त त्यति अब जानिँदैन, यही मिखुला लाजेमा आएर अलिअलि यसो सुनेर सिकेको मात्रै हो। म त मेरो घर परिवार हिम्सायोङ फ्यामिलीमा, पहिला मेरो माइतीमा पामा हिम्सायोङ लिम्बू भाषा याक्थुङबा पानलो पारिगेबा लिम्बू भाषा मात्रै बोलेको। अनि पछि पछि स्कुलमा अनि साथीहरूसँग मात्रै नेपाली भाषा बोलेको हो। अनि अहिले इङ्ग्लिस, अब इङ्ग्लिस पनि सिकेर मात्रै हो, सिक्यो भने जानिँदो रहेछ। पहिला पहिला आउँदा त हस्पिटल एक्लै जानु सकिँदैन थियो। अहिले त बानी भएर डक्टरसँग पनि बोलिन्छ, नर्ससँग पनि बोलिन्छ, एक्लै पनि बिमार हुँदा हस्पिटल जानु सकिन्छ। भाषा त सिक्यो, जति सिक्यो उति जानिने रहेछ। भाषा भनेको इम्पोर्टेन्ट हो। भाषा चाहिँ सिक्नै पर्छ। अझै यो मिखुला लाजेमा बसेपछि भाषा जानेन भने चाहिँ एकदम साह्रो गाह्रो हुन्छ। भाषा चाहिँ सिक्नै पर्ने रहेछ। भाषा जान्यो भने तेरो सजिलो हुन्छ। जोसँग पनि जे पनि बोल्नु सकिन्छ, जोसँग पनि बोल्नु सकिन्छ। अब चाहिँ अमिलो लाउने या मसिनो काटेको कागती लाउने। ल, म चाहिँ खानु सजिलो होस् भनेर मसिनो काटेको, चिकचिकपा खक्तुङबा, स्मल स्मल पिस कट गरेको। ल, अब चाहिँ नुन बेसार लाउनु पर्यो भनेको। ल, नुन बेसार लगाएको हो। नुनलाई लिम्बू भाषा याक्थुङबा पानलाम युम भन्छौँ, नेपाली भाषाबाट नुन, अब इङ्ग्लिसमा यसलाई सल्ट भन्दो रहेछ। अनि बेसारलाई लिम्बू याक्थुङबा पानलाम हारान्दी भन्छौँ भने नेपाली भाषाबाट बेसार, अब इङ्ग्लिसमा चाहिँ टर्मेरिक भन्दो रहेछ। यो टर्मेरिकले चाहिँ एकदम राम्रो काम गर्छ, एन्टिसेप्टिकको काम। अनि यो अचारहरू पनि कुहिनु दिँदैन। Kon harandi nu yummen phekmelle meginen namesunen, बेसार र यो नुनले चाहिँ कुहिनु दिँदैन, राम्रो गर्छ। ल, अब यतिको भएपछि ग्यास अफ गर्ने हो र 1 घन्टा जति सेलाउनु पर्छ। सेलेर चाहिँ सिसाको कन्टेनरमा लाउने। अनि आजैदेखि भोलि नैदेखि खाँदा नि हुन्छ, किन भन्दा अमिलो हालेपछि एकदमै मिठो हुन्छ। तपाईहरुले पनि मन परेमा यसरी अचार बनाएर खानुभयो भने एकदम मिठो हुनेछ। हामी छोरी मान्छेहरूले अचार बिना कर पर्दैन। पाहुनापात आए पनि आफै पनि सधैँ अब घर परिवारले अचार माग्छ, अनि यसरी बनाइराख्यो भने सजिलो हुन्छ है हजुर चाहिँ। ल अहिले चाहिँ 1 घन्टाभन्दा धेरै भयो। अब चाहिँ सेलेको, अब यो सिसाको कन्टेनरमा लाउने, सुक्खा हुनुपर्छ। ल अहिले चाहिँ सिसाको कन्टेनरमा लगाइसकेको हो। अब यहाँ चाहिँ किलिङ फिलिङ या पेपरले छोप्नुपर्छ हावा नपस्ने गरी। अनि महिनौ दिन राखेर खानु सकिन्छ है हजुर चाहिँ। हवस् त, धन्यवाद। नुगेलो, thank you for watching.